मिनासान कन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा जेएफटी बेसिक अथवा जेएलपिटी N4 मा आउने कन्भर्सेसन एन्ड एक्सप्रेसनको पार्ट 6 लिएर आएका छौँ। आज हामी यस भिडियोमा 20वटा यस्ता प्रब्लमहरू सँगै सल्भ गर्नेछौँ। हेरौँ कस्तो लाग्छ हजुरहरूलाई, सँगै जाउँ है त। हेर्नुहोस् त, इचिबानबाट छ। किमु सान, किमु भन्ने सामले एले बीसँग कुराकानी गर्दैछ। एले भनेछ किमु सान बिजुत्सकान नि इकिमास्ता का, बिजुत्सकानमा जानुभयो? हाई इकिमास्ता, अँ गएँ। दो देस्ता का, कस्तो रह्यो? यामानो एगा थोत्तेमो। अब हामीले यसरी बुझ्न पर्यो कि तोत्तेमो आएपछि जहिलेसुकै पछाडि के हुनपर्छ त? पोजिटिभ हुनपर्छ। नेगेटिभ एन्सरलाई पहिले आउट गरौँ है त। सोदेशका ए हो र होसेसामो इकिमास्ता का, सी भन्ने होसेसान रहेछ। इए मादा देश, अह अझै बाँकी छ। वातासी म इत्ते बिताइ देश, म पनि गएर हेर्न चाहन्छु। ल जाम, पोजिटिभ क्वेसन पोजिटिभ आउनु पर्यो, किनकि एकदमै भनेपछि योकुनाई भन्ने हुँदैन, योकुनाकात्ता पनि हुँदैन। सिधै एन्सर कति नम्बर भयो त? साम्बान भयो। किन हुँदैन त? किनकि तोत्तेमोले जहिले सुकै पोजिटिभ एन्सर मात्रै लिन्छ। योकुनाई देश, योकुनाकात्ता देश भन्ने पोजिटिभ एन्सर होइनन्। योकुनाई देश भनेको राम्रो छैन, योकुनाकात्ता देश भनेको राम्रो थिएन। ठिक छ। यामानो एगा तोत्तेमो योकात्ता देश, एकदमै राम्रो थियो। अब प्रेजेन्ट र पास्ट कसरी छुट्याउनु त नि भन्नुहुन्छ भने यहाँनिर क्वेसन कुन फर्मेटमा सोधेछ त? दो देशताका भनेर सोधेको छ, पास्ट टेन्समा सोधेको छ। त्यही भएर यसको एन्सर के हुनुपर्छ त? पास्ट टेन्समै हुनुपर्छ, नेगेटिभमा हुन भएन, पोजिटिभ नै हुनुपर्छ। त्यही भएर थादासी कोताए कति नम्बर हुने भयो त? साम्बान हुने भयो। हाई निबानी केमा स्यो मिनासान। यहाँनिर पिक्चर दिएको छ, यो सुपा हो। हेर्नुहोस् त, आनो सुपा वा दो देशका, त्यो सुपर मार्केट कस्तो छ नि? आसोको वा उ त्यो चाहिँ बेन्डी देश हो, सुविधायुक्त छ है अरे। ल अब सुविधायुक्त छ भन्ने पोजिटिभ हो। हेर्नुहोस् त, पोजिटिभ आएपछि बिचमा गा आयो भने अथवा तर भन्ने चिज आयो कतै भने यता नेगेटिभ आउनु पर्यो, गा आएन भने के आउनु पर्यो त? पोजिटिभ आउनु पर्यो। ल हेर्नुहोस् त, अब यहाँनिर चिकाई भन्ने एउटा एडजेक्टिभ दिएको छ, यी एडजेक्टिभ दिएको छ। यी एडजेक्टिभ भन्ने के हो त? पोजिटिभ हो। मतलब चिकाई भनेको के हो त? पोजिटिभ हो। पोजिटिभ पोजिटिभ जोडिँदाखेरि यी एडजेक्टिभ अरू कुनै एडजेक्टिभसँग जोडिँदाखेरि के गर्ने अरे? यीलाई हटाएर कुते थप्नुपर्छ। त्यही भएर थादासी कोताए कति नम्बर हुन्छ त? साम्बान हुन्छ। चिका खात्ता बेन्डी देश अरे, यो पास्टमा सोधेर प्रेजेन्टमा क्वेसन सोधेको छ। देख्नुभयो यहाँ दो देशका भनेर क्वेसन सोधेको छ। प्रेजेन्टमा क्वेसन सोद्धाखेरि पास्टमा आउने कुरै भएन अनि ग्रामरली पनि इनकरेक्ट भयो। चिकाई बेन्डी देश मात्रै नै जोड्न मिल्दैन। यी एडजेक्टिभ अरू कुनै एडजेक्टिभसँग जोडिँदाखेरि यीलाई हटाएर कुते आउनुपर्छ है त। त्यस्तै ना एडजेक्टिभ अथवा नाउन चाहिँ अरू कुनै एडजेक्टिभहरूसँग अथवा नाउनहरूसँग जोडिँदाखेरि नाउन नाउनसँगै जोडिने हो है, फेरि यता एडजेक्टिभसँग जोडिने चाहिँ होइन नि। ना एडजेक्टिभ अरू कुनै एडजेक्टिभसँग जोडिँदाखेरि दे, नाउन पनि त्यस्तै ठाउँमा जोडिँदाखेरि दे लाग्छ। जस्तै नाउनमा कन्फ्युज नहुनुहोस् भनेर मैले भन्छु हजुरहरूलाई। जस्तै मिरासावा सान्ज्यु निसाई रे, जस्तै सान्ज्यु निसाई भन्ने नाउन जस्तो भयो नि त। दे रिउगाक्से देश, विदेशी विद्यार्थी हो, यस्तो बेलामा देको युज गरिन्छ है त। हाई त्सुगी मिते कुदासाई। सुमिमासेन, सुन्नुहोस् न, एकी वा दोको देशका, स्टेसन कता छ नि? कोनो मिचियो मास्सुगु इत्ते कुदासाई, यो बाटो सिधै जानुहोस्। हिदारी मिगी ए मागारिमासका, फेरि क्वेसन सोधो। हेर्नुहोस् त, एले क्वेसन सोध्यो, सुन्नुहोस् न स्टेसन कता छ नि भन्यो, बीले यो बाटो सिधै जानुहोस् भन्यो, अनि फेरि एले भन्यो मिगी ए मागारिमासका, दाहिनेतिर फर्किने हो, घुम्ने हो अरे। हाई सोनो तोरी देश, हजुर अँ त्यस्तै हो अरे। ल सोरेकारा भनेको त्यसपछि, डाकारा भनेको त्यसैले, देमो भनेको तर। अब हुँदै नहुने देमो जा, देमो त तर हो, दुईटा सेन्टेन्सलाई जोड्ने बेलामा हो। यहाँ देमो भन्ने त छँदै छैन, तर दाहिनेतिर घुम्नुपर्छ भन्ने कुरो त भएन नि त। डाकारा त्यसैले, हेर्नुहोस् त, यो बाटो सिधै जानुहोस् भन्यो, त्यसैले दाहिनेतिर घुम्नुपर्छ अरे, मिल्छ त यस्तो? मिल्दैन। यति गरिसके पछाडि हेर्नुहोस् त, यो बाटो सिधा गइसके पछाडि त्यसपछि दाहिनेतिर घुम्ने हो अरे। हाई सनोतोरी देश, हाई हजुर अँ त्यसरी नै हो भन्दाखेरि तादासी कोताए चाहिँ इचिबान नि नारिमास। हाई 3番見てください。田中さんはもう帰りましたか？田中さん already फर्किनु भयो? अह इए, अह भनेको नेगेटिभ एन्सर दिँदैछ यसले, नाइ भन्दैछ, यसलाई पनि विचार पुर्याउनु पर्यो। सिगोतो स्टेइमास काम गरिराख्नु भएको छ, अझै काम गर्दै हुनुहुन्छ जस्तो ल्याउनु पर्यो। मादा भनेको अझै बाँकी, स्टिल, मो भनेको अलरेडी, तोत्तेमो भनेको एकदमै एकदमै काम गरिरहनु भएको छ, मिल्दै मिलेन, यसलाई सिधै आउट, नमिल्ने एन्सरलाई राख्ने नै होइन सुरुमा। मो भनेको अलरेडी, यो मोको पछाडि त जहिलेसुकै पास्ट टेन्स आउने हो नि त। हेर्नुहोस् त, जस्तै यहाँनिर मो आयो नि त, यो मोको पछाडि के आयो त? पास्ट टेन्स आयो, ठिक छ। मो आउने बित्तिकै जहिलेसुकै के हुनु पर्यो? पास्ट टेन्स आउनु पर्यो। अब यहाँनिर यो मोको अर्थ जान्नु भएन, यता खान्जी जान्नु भएन भने पनि त यहाँ त पास्ट टेन्स त छैन, त्यही भएर के लाग्दैन त यहाँ? यो मो पनि लाग्दैन। अह अझै काम गर्दै हुनुहुन्छ भन्दाखेरि के लाग्छ त? थादासी कोताए इचिबान नि नारिमास। मिनासान दो देशका सजिलो लागेको छ। यस्तै यस्तै सजिला सजिलै क्वेसन आउँछन् है, एउटा दुईटा मात्रै गाह्रो आउने हुन्, त्यति धेरै अप्ठ्यारो आउँदैनन् है जेएफटी बेसिकमा। कोनो केकी ओइसी देश ने, यो केक कस्तो मिठो रहेछ नि है। हाई हजुर भनेको यसले यो ओइसी भन्ने कुरालाई के गर्दैछ? अँ मिठो रहेछ भन्ने कुरालाई एक्सेप्ट गरिरहेछ क्या। हाई नेदान म यासुई देश, प्राइस पनि के छ त? सस्तो छ। प्राइस सस्तो हुने भन्ने कुन कुरा हो? पोजिटिभ कुरा हो। ओइसी भन्ने कस्तो कुरा हो? पोजिटिभ कुरा हो। त्यही भएर यो नेदान मो भएको यहाँ, नत्र त नेदानको पछाडि के लाग्ने हो? पार्टिकल गा लाग्थ्यो। नेदान गा यासुई देश यो हुन्थ्यो नि त, यासुई देश हुन्थ्यो नि त। तर यहाँनिर यो पोजिटिभ कुरा नि दोहोरियो, यो पोजिटिभ कुरा नि दोहोरियो भने जहाँ एउटै कुराहरू दोहोरिन्छ त्यहाँ गा चेन्ज भएर मोमा आउँछ भनेर हामीले 28 लेसनमा हो कि 27 लेसन, 28मा होला, सिसी भन्ने ठाउँमा पढेका थियौँ। त्यही होइन त, यो पनि पोजिटिभ छ, यो पनि पोजिटिभ छ। जब पोजिटिभ पोजिटिभ कुरा जोडिन्छ तब ते देमो लाग्छ र लाग्दैन। देमोले त पोजिटिभ र नेगेटिभ कुरा जोडिने बेलामा लाग्ने हो, त्यही भएर यो बाँच्नु भएन। सोरेनी, सोरेनी भनेको अनि, अनि भनेको इन एडिसन थपेको होइन त, त्यसपछि भनेको होइन, त्यसै गरी भनेको। हाई अनि त्यसै गरी यो केक मिठो छ है, अनि त्यसै गरी के पनि छ त, अनि प्राइस पनि सस्तो छ। धाकारा भनेको त्यसैले होइन, यो केक मिठो भयो, मिठो छ है, त्यसैले प्राइस पनि सस्तो छ। यदि यहाँ महँगो हुन्थ्यो भने धाकारा लाग्न सक्थ्यो, देमो लाग्न सक्थ्यो है, नचुकिनु होला। बुझिराख्नु भएको छ मिनासान, कस्तो छ? हाई ए र बीको कुराकानी रहेछ, हेर्नुहोस् त, खान्जी बुझ्नुहुन्छ? किन वा थोत्तेमा आजकाता देश, हिजो एकदमै गर्मी भएछ। हाई हजुर, सोतो वा 35 度もありました, बाहिर चाहिँ 35 डिग्री सेन्टिग्रेड पनि थियो। देमो तर के वा आज चाहिँ, ल हेर्नुहोस् है, जहिले पनि एन्सर यस्ता देमोहरूले बिगार्छन्। देमो भनेको तर, तर आएपछि आचुकात्ता हुन पर्यो कि आचुकुनाकात्ता हुन पर्यो? अनि आज छ फेरि, यहाँ हिजो थियो र आचुकात्ता भएको थियो, आज भन्ने कुरा आएको छ। देमो भनेको यदि आचकात्ता भनेको मौसम अनुसार त गर्मी थियो भनेपछि नेगेटिभ कुरा भयो, भनेपछि यतापट्टि के आउनु पर्यो अब? पोजिटिभ, गर्मी थिएन, गर्मी छैनतिर जानु पर्यो, किनकि यहाँनिर के छ त? देमो छ। देमो क्यो वा ए अरे यसले पनि यसले भनेको कुरा बुझेँ भन्न खोजेको, समर्थन जनाएको हो। आचुको नारी मास्ता, यो पनि आचकात्ता आचकात्ता एउटै अर्थ भयो, त्यही भएर यो पनि मिलेन। आसेगा खाके मास्ता पसिना आए अरे, तर आज पसिना आए भन्न मिल्दैन नि त, हिजै हो हुनुपर्ने, यो पनि बाँच्नु भयो। सुजुसिकु नारी मास्ता ने हाई कोरेगा थादासी कोताए नि नारीमा। सुजुसिकु नारी मास्ता भनेको शीतल भयो, हिजो घाम भएको थियो तर आज के भयो त? शीतल भयो भन्न खोज्नु भएको है त। थादासी कोताए साम्बानी नारीमा। चुकी मिते खुदासाई। ए र बी को कुराकानी रहेछ, हेर्नुहोस् त। रिना-सान वा जितेन्सा नि नोरेमास का? हाई नोरेमास, यसलाई पोइन्ट गर्नुहोस् त। रिना-सान साइकलमा चढ्न सक्नुहुन्छ? अँ चढ्न सक्छु। यसले दिएको क्वेसनमा यसले पोजिटिभ एन्सर दिएको हो नि त, हाई आएपछि त।
जा त्यसो हो भने इस्योनी सँगै साइक्लिङ भनेको साइकलिङ नि इकिमासेनका नजानेर। हाई अब हेर्नुहोस् है, यसले चढ्न सक्छु भनेको छ, त्यसो भने सँगै साइकल खेल्नको लागि नजाने र भनेपछि हाई भनेपछि त जान्छु भन्न पर्यो नि त। हाई जान्न भन्ने यो ग्रामरली इनकरेक्ट छ। इए अह नोरेमास अरे, यस्तो खाले पनि हुन्छ त कहिल्यै? अह चढ्छु भन्ने पनि हुँदै हुँदैन। हाई जेही इकिमास्यो, हजुर अँ जसै जाउँ, अवश्य जाउँ। त्यही भएर थादासीको ताए चाहिँ साम्बान भयो। हजुरहरूलाई कस्तो लागिरहेछ? अप्ठ्यारो लाग्यो भने सेन्से अप्ठ्यारो लागेको छ भन्नुहोला, हामी फेरि अझै सजिलैसँग बुझाउने कोसिस पक्कै गर्नेछौँ। ल हेर्नुहोस् त, फेरि सेन्से एकजना सेन्सेको कुरा र आमासँग कुरा गर्दैछ। सेन्सेले सोधेछ, मिकासान वा गाक्को नो टेस्ट वा दो देशिता का? मिकासानको स्कुलको टेस्ट कस्तो रह्यो नि? हाई सेन्से नि भनेको यो सेन्से होइन, अरूकै कुनै सेन्से नि। योकु देखिमास्ता राम्रोसँग गर्न सक्यौ है थो इत्ते मास्ता भन्नुभएको थियो अरे। सेन्सेले उसलाई भनिदिनु भएको भनेपछि कुन फर्म हुन पर्यो त? अरू कसैले उसलाई गरिदिने फर्म भनेको उकेमी के हो। हेर्नुहोस् त, मलाई कसैले गाली गरेको छ भने मलाई फलानुले गाली गर्नुभयो नभनिकन फलानुबाट म गाली खाएँ तिर जाने हो नि त। त्यही हो ठ्याक्कै। हेर्नुहोस् त, ए सेन्से नि योकु देखिमास्ता तो इवारे मास्ता भनेर भन्नुभएको थियो। नेक्स्ट हेर्नु त, सुमिमासेन सुन्नुहोस् न, मिचिनी बाटोमा छोत्तो कुरेमा थोरै के हुन्छ त ढिला हुन्छु, केही भएर हुन पर्यो, यहाँ त्यही फर्मसँग जोडिन पर्यो। वकारिमास्ता बुझे, दाइजोबु देशका ठिक छ? हाई दाइजोबु देश ठिक छ, सुगु इकिमास तुरुन्तै आउँछु, सुमिमासेन अरे। के भएर बाटोमा भुलेर अल्मलिएर। वाकात्ते भनेको त बुझेर हो, बुझेर त्यस्तो हुने कुरो हुन्छ त हुँदैन। ओकुत्ते भनेको पठाएर, पठाएर पनि ढिलो हुँदैन। हाई के हुन्छ त जहिले सुकै मायोत्ते त्यसने। हाई थादासीको ताएवा सम्बान देश। ठिक छ, बुझिराख्नु भएको छ, कस्तो छ यसो प्रतिक्रिया चाहिँ दिनु होला है त। नेक्स्ट हेर्नुहोस् त, अरे नै छैन भनेको केही कुरा हराएछ, खल्टीमा भएको कुरा। थोयासान दोस्तान देशका के भयो तपाईँलाई? यो खागेका नाइन देश घरको चापी छैन। कि साक्की भनेको भर्खरै, नो रेस्टुरेन्ट भनेको भर्खरै यिनीहरू रेस्टुरेन्टमा गएर आएछन्। नि हुन पनि सक्छ, हुन सक्छ, किनकि फिक्स छैन नि त, बाटो आउँदा खस्न नि सक्यो, त्यहीँ बिर्सेको नि हुन सक्यो, लिएरै नगएको नि हुन सक्यो, हरेक अप्सनहरू नि भयो। त्यही भएर फिक्स भन्न मिल्यो त मिलेन। आरू खामोसिरेमासेन हुन पनि सक्छ। खामोसिरेमासेन भनेको केही कुरा 50-50 मा लाग्छ। यो फुचुगेसँग लाग्छ। ना एडजेक्टिभ र नाउन आएमा दा अथवा ना चाहिँ प्रयोग गरिँदैन। ठिक छ मिनासान, हुन पनि सक्छ। नाकात्ता देश त युज हुने कुरै भएन, छैन भन्न त हुँदैन। अहिलेको रेस्टुरेन्टमा छैन भन्न त कहाँ मिल्यो त नि, मिलेन है त। हाई चुगी मिते कुदासाई। आस्ता भोलि दोको दे आइमासका, भोलि कहाँ गएर भेट्ने हो? एकिनो खाइसाचुवा, खाइसाचुगुची भन्ने एउटा स्टेसनमा टिकट हालेर छिराएर भित्र छिर्ने ठाउँ है त, स्टेसनमा छिर्ने ठाउँ है। खाइसाचु चाहिँ डड अरे इदेश यो भइहाल्छ नि, ज्या एकिनो खाइसाचु दे आइमासो, एकीको खाइसाचुमा भेटौँ अरे। कस्तो होला भनेर उसलाई इकागा देशका दो देशका टाइप ल्याउनु पर्यो। यी देशका एकीको खाइसाचुमा ठिक छ भन्न त खोजेको, तर यो यी देशकाले यहाँ यस्तो अर्थ लाग्दैन है त। दोको देशका भन्ने कुरै भएन, दो देशका चाहिँ के हुन पर्यो त थादासीको ताय हुन पर्यो। एकिनो खाइसाचुवा कस्तो लाग्छ भनेर उसलाई के उसको पनि इकेन बुझ्न खोजेको के ओपिनियन बुझ्न खोजेको है त। यी देशका चाहिँ हुँदैन है, ठिक छ भनेर सोधेको, यही कुरा केही यो त केही कुरा ठिक छ र भनेर सोधेको है त। यहाँनिर उसको ओपिनियन पनि सोध्ने बेलामा चाहिँ इकेन पनि सोध्ने बेलामा दो देशकाको युज गरिन्छ है त। हाई मिनासान चुगी मिते कुदासाई। ですね、メコンっていうアジアレストラン、メコンभन्ने एसिया रेस्टुरेन्ट ड ड ड डすごく美味しいですよ。今度一緒に食べに行きませんか？एकदमै मिठो छ है, नेक्स्ट टाइम सँगै खानाको लागि नजाने र भइहाल्छ नि, जेही इकिमास्यो हुन्छ अवश्य जाउँ। ल इकु कोतो गाडी मास्का ग्रामरली इनकरेक्ट भयो हैन। इत्ताको तोगारीमा हुन पर्ने हो। गएको अनुभव छ, एकदमै मिठो छ अरे है, नेक्स्ट टाइम सँगै खानाको लागि नजाने र है। थादासीको ताए के भयो त? साम्बान देश। इकिमासका भनेको जान्छौ भनेको हो। यसले यहाँनिर तलपट्टिको लाइन नभएका बरु यो हुन सक्थ्यो होला, तर त्योभन्दा बेस्ट लाइन के हो त? गएको अनुभव छ, एकदमै मिठो छ अरे है भनेर, एकदमै मिठो छ है भनेर भन्नुभएको छ। हाई त्सुगी मिते कुदासाई। राइगेत्सु आउने महिना,東京ですね。あ、ごめんなさい。京都へ旅行に行きます。京都तिर जान्छु।いいですね。भइहाल्छ नि है अरे।何日ぐらい行く予定ですか？何日ぐらい行きましたか？अब राइगेत्सु भनेपछि नि पास्ट टेन्समा आएको त खान्जी बुझे नि नबुझे नि यसलाई चैट गरिदिनुहोस्, आउट गरिदिनुहोस्। त्यस्तै नान्निची गुराई इकिमासेन्का एक्लै जाँदैछ, त्यही भएर पनि इकिमासेन्का पनि हुँदैन। के हुन पर्यो त? इचिबान हुन पर्यो। थादासीको ताए कति दिन जतिको प्लान हो। एउटैको अगाडि जहिले सुकै कि डिक्सनरी फर्म लाग्छ कि नाउन आएमा नो लाग्छ, नझुकिनु होला है त। हाई मिनासान त्सुगी इकिमासो। सुमिमासेन सुन्नुहोस् न, मिचिनी मायोत्ते छोत्तो कुरेमास, बाटोमा अल्मलिएर यसो ढिलो हुन्छु। दाइजोबु ठिक छ? सिम्पाई गरेर के हाई ठिक छ। आतो 10分ぐらいで着きます। अब 10 मिनट जतिमा आइपुग्छु। के हो के तेने विचार पुरा ल सरेवा इकेमासेन ने, त्यो त भएन नि है, त्यो सुनेर त मलाई नराम्रो लाग्यो नि है। होमातासे सिमास्ता हजुरलाई कुरा आएकोमा सरी। अब कन्डिसन हेरौँ कस्तो कस्तोमा लाग्छ त। होमातासे सिमास्ता भनेको रेस्टुरेन्टहरू अथवा तपाईँले कसैलाई केही कुरा कुर्याउनु भएको छ भने त्यसलाई त्यो बेलामा तपाईँ उहाँ गएर बोल्ने शब्द होमातासे सिमास्ता हो। जस्तै केही कुरा तपाईँलाई कस्टमरले च्युमन गर्नुभयो, अर्डर गर्नुभयो, तपाईँलाई त्यो लिएर आउन अलिकति समय लाग्यो भनेदेखि आसुइमासे होमातासे सिमास्ता भनेर बोलिन्छ, त्यो खालको शब्द हो। सरेवा इकेमासे ने भनेको त्यो सुनेर मलाई दुःख लाग्यो अथवा त्यो त राम्रो भएन नि है भनेको। जस्तै मेरो झोला हरा भन्यो भने त्यो त राम्रो भएन नि है भनेको। के तेने भनेको विचार पुरा है भनेको। थादासी कोताए कुन हुने भयो त? यहाँको कन्भर्सेसन अनुसार बी हुने भयो है त। अब 10 मिनट जतिमा पुग्छु भनेपछि त विचार पुरा है त भन्न त पर्यो नि होइन। हाई ए चुगी देश ने। नेक्स्ट हेर्नुहोस् त। सुमिमासेन सुन्नुहोस् न, आमेगा हिदोई नदे। हिदोई भनेको के हो नि? पानी, भयङ्करै ठुलो पानीलाई के भनिन्छ त? ओ आमेलाई के भनिन्छ त? हिदोई भनिन्छ। स्कोसियो कुरेमास थोरै के हुन्छ त? ढिला हुन्छु। वाकारिमास्ता बुझेँ। आतो 15分ぐらいで来ます、着きますअरे। अब 10 मिनट जति 15 मिनट जतिमा के गर्छु त म? आइपुग्छु। चुकिमास भनेको आइपुग्नु। एकदमै ठुलो मान्छेलाई हिदोई हितो भन्यो भने ठुलो मान्छे होइन नि, फेरि हिदोई हितो भनेको निर्दयी मान्छे भनिन्छ है त। हिदोई आउने भनेर भनिन्छ है त। आतो 10-15 मिनट जतिमा पुगिन्छ है अरे। आवाते नाख्ते मोइ देस्यो, हतार नगरे पनि हुन्छ, नआत्तिए पनि हुन्छ। इतादाकिमास केही खानुभन्दा अगाडि बोलिने शब्द पाउँछु भनेको इता मोराइमासको पोलाइट पनि हुन्छ, यो पोलाइट नभइकन नम्र फर्म पनि हुन्छ। ओजामा सिमास भनेको स्याचो बुचो खाचो सेन्सेको कोठाभित्र छिर्ने बेलामा, घरमा जाने बेलामा के भन्ने हो त? ओजामा सिमास, डिस्टर्ब गर्छु है त भनेर भनिन्छ। ल अब हुँदैन भने यहाँ खानेकुरा भनेकै छैन, इतादाकिमास हुने कुरै भएन। ओजामा सिमास भनेको कसैको कोठाभित्र छिर्ने कुरा नि गरेको छैन, त्यही भएर सिधै के भयो त? ए इचिबान आवाते नाख्ते म इदेस। आवातेमास भनेको हतार गर्नु, इसोगिमास भनेको छिटै गर्नु हो, आवातेमास भनेको आत्तिनु हो क्या, अझै हतार गर्नुभन्दा पनि अझै आत्तिनु हो क्या, आत्तिएर लड्ने यस्तो उस्तो हुन्छ नि, हो त्यसलाई के भनिन्छ त? आवातेमास भनिन्छ, आत्तिनु भनिन्छ। ठिक छ मिनासान, कस्तो लागिरहेछ प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला है त। है मिनासान मिते कुदासाई। साइफुगा मिचकारिमासेन, पर्स भेटिएन। ए होन्तो देशका साँच्चै हो? हाई दोकोकादे होतोस्ता खामोसिरेमासेन, कहीँ खसालेको पनि हुन सक्छु। मिचकारुतो यी देशने, भेटाइयो भने राम्रो हुन्छ नि है, हराएको चिज भेटाएपछि राम्रो हुँदैन त। हाई के नै अरे हराइसक्यो, अब के विचार पुऱ्याउने हो भने अबदेखि त विचार पुऱ्याए है भन्न पर्ने हो यहाँनिर। ओसाकिनी शिरेशिमास, तपाईँभन्दा म पहिला निस्कन्छु भनेको यो पनि मिल्ने कुरै भएन। त्यसकारण तदाशी कोताए वा इचिबान नि नारिमास। हाई, नेक्स्ट हेर्नुहोस् त। साक्की त ओनाजी देसने। त्सुगी मिते कुदासाई। हाई, गोमेन नासाई, माफ गरिदिनुहोस्। नेत्सु गा आरु नोदे, मलाई ज्वरो आएको छ त्यही भएर क्यो वा इकेमासेन, आज जान सक्दिनँ। सोदेसका, ए हो र, होन्तोनी सिमिमासेन, माफ गरिदिनुहोस्, साँच्चीकै माफ गरिदिनुहोस् अरे। गेङ्की देसका भनेको सन्चै छौ भनेको। अब यहाँ मलाई ज्वरो आइछ भनेपछि कसैलाई सन्चै छौ भन्ने कुरो भयो त? बिल्कुलै भएन। ओमातासे सिमास्ता, तपाईँलाई कुरा आएकोमा सरी भन्छ, यो पनि हुने कुरै भएन। जहिलेसुकै थादासीको ताए नाम भन्दा त्यसका सम्मान देश। जहिलेसुकै बिरामी भएको मान्छेलाई के भन्ने त? होदाइजिनी के रहनुहोस् त? हेल्थी रहनुहोस् भनेर भनिन्छ। हाई, त्सुगी मिते कुदासाई। नेक्स्ट हेर्नुहोस् त। निचियोबी इस्सोनी खाइमोनो नि इकिमासेन का? आइतबार सँगै सपिङको लागि नजाने र सुमिमासेन, माफ गरिदिनुहोस्, सोनो हि वा सिगोतो गा आरिमास, त्यो दिन चाहिँ के छ त? काम छ। के होला त त्यसो भए? यहीँनिर हुन्छ है, यो ए हुँदैन है यहाँ, यो ए नभइकन यसैले भन्ने हो के माफ गरिदिनुहोस्, त्यो दिन चाहिँ के भयो त? काम छैन। होमातासे सिमास्ता, त्यो दिन काम छ भन्यो, माफ कुराएकोमा सरी अरे, त्यस्तो त कहाँ भयो त नि? भएन। माता कोन्दो ओनेगाइसिमास, ल योचोटि त यस्तै भयो, मेरो काम पर्यो, अर्कोचोटि जानुहोस् भनेर भनेको हो यो। ओज्यामा सिमास्ता भनेको कसैको कोठाभित्र छिरेर, घरभित्र छिरेर घर निस्किने बेलामा आज धेरै धेरै धन्यवाद हजुरहरूलाई, मैले डिस्टर्ब गरेँ भन्दा बोलिने शब्द के हो त? ओज्यामा सिमास्ता हो। ठिक छ मिन्नासान, कस्तो चलिरहेछ भन्नुहोस्, जेएफटीको तयारी कस्तो भइरहेछ, केही नजानेको जस्तो छ भने कमेन्ट गर्नुहोस्, म ल्याउने कोसिस गर्ने नै छु। नेक्स्ट हेर्नुहोस् त। आस्ता इस्सोनी तेनराङकाई हो मिनी इकिमासेन का? भोलि सँगै तेनराङकाई भनेको प्रदर्शनी केन्द्रमा सँगै नजाने र तेनराङकाई देशका प्रदर्शनी केन्द्र भन्नुभएको। काजोकु तो र्योको नि इकुनोदे, फ्यामिलीसँग भ्रमणमा जाने हो, त्यसैले चोत्तो जान्न भन्न खोजेको है यस्तो आएपछि। सोदेसका, ए हो र, ब्याड लक भयो है त भन्दाखेरि के भन्नु पर्यो त? जान्ने देशने। दाइजोबु देशने भएन, ऊ जान्न भन्दाखेरि ठिक छ है भन्न नि मिलेन। थाइहेन देशने भनेको गाह्रो छ भन्न नि मिलेन। के भन्नु पर्यो त? उसलाई दुःख व्यक्त गर्दाखेरि जान्ने देशनेको प्रयोग गरिन्छ। हाई मिनासान, आज हामीले 20वटा यस्तै खाले मोन्दाईहरू गऱ्यौँ। हजुरहरूलाई कस्तो लाग्यो? हामीले टोटल पार्ट 6 सम्म ल्याइसकेका छौँ, यानि कि 120वटा यस्ता खाले मोन्दाईहरू छन् हामीसँग। युट्युबमा हेर्नुहोला है त। मन परेमा सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मिनासान, दोमो आरिगातो गोजाइमास्ता। सायोनारा।